आज चाहिँ यो साइडमा ढलानको काम हुनेछ। ढलानको कामको लागि तयारी हुँदैछ भने तल्लो साइडतिर कुर्सी लगभग लगभग राखिँदै अन्तिम अवस्थामा छ। अब पहेँलो र रातो कलरको कुर्सीहरू धेरै राखिएको छ भने सेतो र अर्को कलरको कुर्सी राख्ने काम भइराखेको छ यति बेला। 136औं दिनको बिहानी पखको यो अपडेट यहाँहरूलाई गराउँदैछौँ हामी। बाटोको अवस्था यस्तो छ, पुरै हिलो नै हिलो। 136औं दिनको बिहानी पखको अपडेट यहाँहरूलाई हामी गराउँदैछौँ। यति बेला तीव्र गतिमा काम भइराखेको छ भने असार मसान्तमा सकिने काम अझै बाँकी छ र निर्माण कम्पनीले नेपाल सरकारलाई जरिमाना तिर्दै काम भटाभट अगाडि बढाइराखेको यहाँ हामी देख्न सक्छौँ। देख्न सक्नुहुन्छ बाटोको अवस्था निकै हिलो छ, तर हिजो राति चाहिँ पानी परेको थिएन। यो अस्तिदेखिको हिलोले पानीले गर्दा बाटो एकदमै हिलो नै हिलो छ। यस्तो अवस्था छ, यहाँ गाडी आउन पनि समस्या र यो हिलोको कारणले, पानीको कारणले, बर्सातको कारणले पनि काममा निकै नै ढिलाइ भएको हामी प्रष्ट देख्न सक्छौँ भने असाढ मसान्तमा सकिने कामलाई अब आजदेखि साउनको महिना लागिसकेको छ। निर्माण कम्पनीले भने काम नसकाएको कारणले अब नेपाल सरकारलाई जरिमाना तिर्दै काम अगाडि बढाइरहेको हो। र भिआइपी बक्समा भने कुर्सी राख्ने काम भइराखेको छ, लगभग लगभग अन्तिम अवस्थातिर आएको छ। भिआइपी बक्समा कुर्सी राख्ने काम भने यो साइडतिर काम हुन बाँकी छ, ढलानको काम हुने तयारीमा छ। हिलो यस्तो छ, हामी देख्न सक्छौँ। यो हिलोमा गाडी आउने कुरै हुँदैन, मान्छे हिँड्नको लागि पनि अप्ठ्यारो छ भने त्यसैले यो साइडतिर ढलानको लागि पनि समस्या भएको हो अहिले। यो साइडतिर कुर्सी राख्ने कामहरू भइराखेको छ। माथिल्लो साइडमा ढलानको लागि तयारी गरिँदैछ। यति बेला हामी देख्न सक्छौँ बिहानैदेखि निकै कामदारहरू खटाइएको छ र तीव्र गतिमा काम भइराखेको छ। जति सक्दो चाँडो सकाउने कोसिस गर्दैछ निर्माण कम्पनी पनि हामी देख्न सक्छौँ। तल्लो साइडमा एकदमै लहरै पहेँलो र रातो कुर्सीहरू राखिएको छ र ग्राउन्डमा पनि दुबो काट्ने कामहरू भइरहेको छ। सबै ग्राउन्डको काम पनि भइराखेको छ यति बेला हामी देख्न सक्छौँ। यो ताजा अपडेट 136औं दिन बिहान 7 बजेतिरको क्रिकेट ग्राउन्ड टियुबाट हामी तपाईँहरूलाई गराउँदैछु। यहाँनिर चाहिँ फ्लड लाइटको लागि तयारी अवस्थामा छ भने अबको केही दिनमा यो पनि जडान हुनेछ।
अब यसरी 5-10 मिनट।
यहाँ देख्न सक्नुहुन्छ यो पोलमा र यहाँनिर ढलानको लागि मेसिन हिजो रातभरि ढलान भएको थियो र मेसिन यहाँनिर राखिएको छ। ढलान गर्ने मेसिन देख्न सक्छौँ हामी।